राष्ट्रिय मुक्ति अभियानका संयोजक दुर्गा परसाई रिहा भएका छन्। परसाईलाई जिल्ला अदालत भक्तपुरका न्यायाधीश नवराज दाहालले म्याद थप गर्न अस्वीकार गरेपछि परसाई रिहा भएका हुन्। प्रहरीले आइतबार राति परसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत अनुसन्धानको लागि नियन्त्रणमा लिएको थियो। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई राहदानी ऐन अन्तर्गतको कसुरमा पक्राउ परेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकाबाट पक्राउ गरेको हो। उनलाई आवश्यक कानुनी प्रक्रियाका लागि अदालतमा पेश गर्ने तयारी भइरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र मङ्गोलियाका पूर्व प्रधानमन्त्री गोम्बोजब जन्दान सातारबीच सोमबार भेटवार्ता भएको छ। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको भेटमा द्विपक्षीय सम्बन्ध, व्यापार विकास, बौद्ध मूल्य मान्यता तथा विभिन्न क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
खास खास खबरको साथमा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.